श्री अन्तुको घले गाउँको चाहिँ यामबहादुर घले दाईको घरमा चाहिँ आज हामी चाहिँ बेलुकाको चाहिँ बसाइमा आज हाम्रो गोपालजीले चाहिँ वाचिपाको लागि तयारी गर्दै हुन्छ। अनि कस्तो भइरहेछ त गोपालजी अहिले तपाईँलाई वाचिपाको तयारी हुँदैछ?
वाचिपा बनाउने क्रममा छौँ है हजुर। इलाम श्री अन्तुको घले गाउँमा वाचिपा बनाउने क्रममा छौँ। यसमा
अब यो वाचिपा बनाएर सहयोग गर्नुभएकोमा गोपालजीलाई धेरै धेरै धन्यवाद भन्नु पर्यो होइन।
अब वाचिपा चाहिँ यो तिते भन्छ नेपालीमा चाहिँ तिते भन्छ, राई भाषाबाट चाहिँ वाचिपा भन्छ।
वाचिपा
अनि यसलाई अब
यो राईहरूको त एकदमै यो के भन्छ
यो त पितृ प्रसाद भन्छ,
पितृ गर्दाखेरि चाहिँ अब यो चाहिँ अनिवार्य नै हो नि होइन, अनिवार्य नै वाचिपा बनाएर चाहिँ प्रसादको रूपमा खाने गरेको छ होइन त।
अनिवार्य नै हो राईहरूको चाहिँ यो हो। अब यो चाहिँ आज घले गाउँ घलेहरूको घरमा भेडा खानुपर्ने, तर वाचिपा खाइँदैछ।
भेडा खाने दिन आउँदैछ, 10 गते हो।
ए
10 गते हो।
यही 10 गते
के छ 10 गते
हजुर,
ए हो,
त्यस्तो?
घरको पूजा, घर
ए
10 गते,
पूजामा भेडा चाहिन्छ नि त।
ए हजुर हजुर।
10 गते आइनै पर्यो होइन?
कस्तो आइने पर्यो अब 3 दिन बस्नु भनेको छ साथीले, सुभाषले 3 दिन बस्नु भनेको छ।
सुभाषकोमै हो। हजुर, सुभाषकोमै हो।
अब हजुर
ए 10 गते पर्सि ए हो र, ए शनिबार ए
पर्सि शनिबार।
3 दिन बसिँदैन होला त अब
आइगयो त। अब भोलि त हो त एक दिन,
भोलि
बस्नुपर्छ नि।
अब भोलि यतातिर माथितिर होइन त्यसो नि।
एक दिन।
ए त्यहाँ पो है, राम्रो साइडमा आएछ त साथीहरू।
हजुर, त्यहीँ हुन्छ नि त हाम्रो।
अन्त भेडा फेरि साह्रो यो पालेको छैन उसले त, त्यो त घरमा छन्
ए हो, ए भेडा चाहिँ उसैको घरमा छ?
हजुर, छ त।
10-12वटा छन्।
ए हो र, ए
उसको घरमा पनि छ, उसको दाइको घरमा पनि छ, मालममा।
हजुर हजुर।
अब तिमी वाचिपा खाँदैनौ, अब हामी चाहिँ बनाउने हो, खाने हो।
अब म वाचिपा कुखुरा सुखुरा माछा मासु नखाने मान्छे परे,
अब खानु कसरी आज त?
अब खै कसरी खानु र गोपालजी?
ए माछा त खायो अघि साथीहरू मरेको मर्नु पऱ्यो।
गोपालजी रेला गर्छन् नि, माछा मासु केही खाइँदैन कि, अब हामी साधु जस्तै मान्छे हो।
हाम्रो बुहारीसँग चाहिँ मिल्ने रहेछ तपाईँ।
यहाँ खाएको अध्यक्ष भने चाहिँ यो माछा मासु नखाएर हुन्छ, वाचिपा नखाएर हुन्छ।
अब वाचिपा चाहिँ खानु चाहिँ पर्ने हो, जातले चाहिँ पाएको हो होइन, तर अब त्यस्तै छ। गोपालजी पनि साह्रै फुर्सद के अरे फुर्ती हो मान्छे, आमा पाक पाक पुक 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 पारिँदैछ त।
म त फुर्ती, एकदम फुर्ती, फुर्ती नभए पाहुनाहरूलाई कसरी अब खुसी बनाउने त?
यतिको चाहिँ जोसिलो हुनु पर्यो
जोसिलो छ है गोपाल राई, सन्दकपुरको राई केटो जोसिलै छ।
गोपाल राई। सन्तकपुरको गोपाल राई चाहिँ यता श्री अन्तुमा आएर त यहाँ लोकल बराबर भइएछ नि त।
अरे म त लोकलै हो,
वाचिपा बनाउनुलाई पेल्नु भइसक्यो।
कति वर्ष भयो त गोपालजी यहाँ बसाइ चाहिँ?
3 वर्ष मात्रै हुँदैछ,
आम्बो 3 वर्ष भइसक्यो, समय बित्नु कति पनि लाग्दैन रहेछ यार।
कति लाग्दैन होइन। अब साथीहरू इलाम नगरपालिका 10 होइन कि तिम्रो कति हो?
हाम्रो 5 नम्बर
ए 5 नम्बरबाट चाहिँ वाचिपा खानु अन्तमा आइयो होइन।
वाचिपा खानु आइयो, आउने क्रममा जुर्यो भन्नु पर्ला।
रोशन चाहिँ आउँछ नि,
हामीसँगै पढेको साथी रोशन पनि आउने चाहिँ भन्दैछ।
रोशन छ नि म्याडम, रोशन परत गिरी, ऊ पनि आउँदैछ अहिले टेम्पो कुदाएर।
ए हजुर, ए अँ, अहिले? ए हो र,
टेम्पो निकाल्छु भन्थ्यो, अब परिवारले के गर्छ
दुईवटा पो छ त उसको त।
ए दुईवटा टेम्पो छ?
हजुर, एउटा घाँस बोक्ने छ ठुलो, या त पिकअप जस्तो, एउटा पेसेन्ट बोक्ने छ।
ए ए हजुर। ए आफै चलाउँछ कि? ए आफै पनि चलाउँछ है।
हजुर, आफै आफूले हो।
ए सँगै पढेको साथी थियो।
अब
आज रमाइलो भइरहेछ।
त्यो मान्छे त तिमीसँग पढेको त मेरो नि अब केटै नै भइगयो।
साथी
अनि उहाँको श्रीमती त दिपावली कहाँ पढाउनुहुन्छ होइन?
अन्तु घुम्न आउने प्राय जो छ नि हरूले चाहिँ प्राय यस्तै मन पराउँछ होला होइन, त्योभन्दा पनि है।
हजुर, अँ, सुनसानै यस्तै। उहाँ माथि त झ्याङ झुङ, फेरि महँगी पनि हो।
त्योभन्दा पनि अन्तु चाहिँ तपाईँको चाहिँ दुई खालको पर्यटक आउँदो रहेछ क्या।
हजुर
तपाईँको एक खालको चाहिँ तपाईँको सनराइजिङ हेर्न आउँछ होइन त, अनि अर्को खालको चाहिँ त्यो होमस्टेको चाहिँ एउटा चाहिँ कस्तो हुन्छ त्यसको चाहिँ यसो कस्तो हुन्छ त्यसको के भन्छ अनुभव बटुलौँ न भन्ने टाइपकोहरू चाहिँ आउँछन्
हजुर।
गाउँले परिवेशमा बस्नलाई चाहिँ रुचाउँछ।
होइन।
सहरीकरणका पर्यटक पाहुनाहरू चाहिँ गाउँ।
त्यो धरानी घिमिरेको पनि होमस्टेहरू छ नि त।
हजुर
अनि त्यसरी उहाँ मकालु भन्ने ठाउँमा चाहिँ दसैँको टाइममा चाहिँ उहाँहरूको चाहिँ अब दसैँहरू थिएन रहेछ र यता मकालु भन्ने ठाउँमा चाहिँ जानुभएको थियो दाजुभाइहरू होइन।
हजुर।
उहाँलाई अब त्यो उयो भएर चाहिँ त्यो अब उसको स्वास्थ्यमा अब चिसो बढी भएर उयो भएर उतै खस्नु भयो नि।
त्यो तपाईँको गाउँको परिवेश नै बुझ्दैन रहेछ तपाईँको त्यो।
त्यो छोरासँगको हुन्छ नि, अनि त्यो परिवेश बुझ्नु नपर्ने आफ्नो ठाउँमा छ। तपाईँहरूले त्यो छोराबाट हुन्छ नि एउटा पाउनुपर्ने एउटा जुन एउटा सुखको एउटा अनुभव हुन्छ नि, आफ्नो छोराछोरी होइन उनीहरू हुर्किँदै गरेको आफूसँगै हुन्छ नि
हजुर,
त्यही त सँगै राखेर पनि
बढ्दै गरेको जुन अनुभव हुन्छ नि, तपाईँले त्यो त भोग्नु अब अहिले बुढाबुढी मात्रै बस्नु भएको छ।
सँगै राखेको त त्यो त भयो। तपाईँको यस्तो भयो, अब यसपालि यही वर्ष पढ्यो, अन्तमा पढ्यो, अनि इक्जाम दिएर मावला गयो, मावलाबाट आउनु मान्दै मानेन। अनि म त उतै बस्थेँ सैनिकै हो।
मावला चाहिँ कहाँ हो? ए सैनिक हो,
के भने सैनिक हो,
सैनिक पो रहेछ त। मैले
मामा सैनिक हो। सैनिकमा त मेरो धेरै दाजुभाइहरू छन् कि।
को हुनुहुन्छ भन्नु त?
हाम्रो बिरे चिन्नुहुन्छ?
कहाँनिर सैनिक कहाँनिर?
सैनिकदेखि अलिकति भित्र, अथवा तपाईँ उसलाई चिन्नुहुन्छ होला हौ, हाम्रो सुभाष, अमिर, सम्राट, यिनीहरू चाहिँ उताको के अरे यता के अरे गोल्दापट्टि पऱ्यो।
ए अँ चिन्छु त, तल। हजुर, तपाईँ देवान हो? देवान? हजुर, हाम्रो अलि माथि।
यता माथिल्लो साइडमा चाहिँ हाम्रो बिरे भन्छ एउटा होइन, अनि उसको भाइको नाम चाहिँ के पो राजु होइन। यिनीहरू चाहिँ बजारतिर अब कुदी हिँड्ने केटाहरू चिन्नु
ए
उहाँ चाहिँ तपाईँ लिम्बू?
पर्ने हो। लिम्बू,
लिम्बू।
ए ए लोक्तम,
लोक्तम, लोक्तम गाउँ भन्छ के भन्छ,
ए
लोक्तम गाउँ छ त तल। हजुर हजुर।
लोक्तम गाउँको
लोक्तम गाउँ
गोपालजी चाहिँ के जाति पो पऱ्यो तपाईँ चाहिँ?
म राई हो। हजुर,
त्यो एउटा त्यो इन्डियन त्यो हातभरि सुन लाएर हिँड्छ नि त्यो लोक्तम, के लोक्तम अरे त्यो?
राई।
मलाई थाहा छ, देखिन्छ देखिन्छ भाइरल छ।
कहाँको
के त्यो डुप्लिकेट लाउँछ कि ओरिजिनल लाउँछ त?
त्यो लोक्तम गाउँकै छ, ओरिजिनल आउँछ त्यो त
ए
को हो?
इन्डियन।
कहाँ छेडेको पनि छैन, छेडेर कता सुन्नै सुन लगाएर
सुन मात्रै लाउनु।
होइन, एउटा चाहिँ पुरै त्यो 2-3 केजी सुन लगाएको जस्तो गरेर हिँड्छ नि एउटा चाहिँ।
एउटा त्यो उयसको
त्यो चाहिँ त्यो फेक होला त्यो चाहिँ।
गोरे गोरे के के उता गुरुङ
हो, एउटा छ त्यसमा।
छ।
यो कति वर्षको अरे साथी यो भेडा चाहिँ?
4-5 वर्ष भयो होला, 4-5 वर्ष।
4-5 वर्षको भेडा बिउको लागि राखिएको रहेछ यो चाहिँ। एकदम ठुलो छ। यो भोलि काट्ने चाहिँ कुन हो?
मेरो भोटो यहाँ छैन।
भोलि के कार्यक्रम अरे?
त्यो मेरो कुलपूजा, पितृ तिनीहरू
कुल पूजा। घलेहरूको चाहिँ पितृपूजा भोलि शनिबारको दिन रहेछ। यहाँ चाहिँ अब भेडाको व्यवस्था हुँदैछ भोलि। आज बसेर जाऊ भन्दैछ साथीले। कालोको चाहिँ भोलि व्यवस्था हुँदैछ, यसको कालो भेडाको चाहिँ भोलि व्यवस्था हुँदैछ। यसको आयु भोलिसम्म मात्रै रहेछ होइन।
कति वर्षमा पाल्नुपर्ने यसलाई?
यो तपाईँको छिटो भइहाल्छ नि, बाख्रा गर्दैछ।
यहाँ चाहिँ साथीले माछा पाल्नु रहर गरेर छ, रहरै मात्रै जस्तो छ, माछा चाहिँ खासै छैन। यहाँ पनि माछा पोखरी नै सुकेछ, माछा पोखरी चाहिँ पानी छैन। गोपालजीले हेलो गर्दैछ त्यहाँ। गाउँघर रमाइलो हुन्छ। यी साथी र प्लस टूसँगै पढेको साथी आज चाहिँ 20 वर्षपछि, 20-22 वर्षैपछिको भेट होला।
यता अब
जाउँ यता
सुभाष सर, ओ सुभाष सर आउनु।
90 सालले भर्खर
यस्तै यस्तै बस्थ्यो नि।
साथी घर। यो चाहिँ 90 सालपछि, 90 सालपछि भने एक वर्षपछि बनेको 91 सालमा बनेको घर।
सकिने के भएको होला होइन?
लगभग कति वर्ष भयो यो घर?
यो 91 भनेपछि 91 वर्ष भयो।
91 नै वर्ष भयो।
91 नै वर्ष भयो। तर अब यो यहाँको चाहिँ सबैभन्दा पुरानो घर।
ल साङ्गेनजी, हामी चाहिँ अब लोकल कुखुराको रसुन खाँदैछौँ।
हजुर हजुर।
तपाईँ यो चल्दैन रहेछ, तपाईँलाई म दाल हालिदिन्छु ल,
म ल
आफै हालिदिन्छु दाल। हामी साङ्गेनजी चाहिँ एकदम के भेज
विश्वासमा भयो त होइन?
हामीले
पाउनुभयो उहाँ चाहिँ, उहाँ चाहिँ शुद्ध अलिकति हाल्नु ए भयो ल ल मलाई एकदम सब्जीहरू चाहिँ एकदम हालिदिनु
ल ल भयो भयो लु भयो, बिहान तेरो यहाँ अरू हाल्नु पर्ने छ नि, यहाँ अरू हाल्नु पर्ने छ तेरो
यो बजाउँ होला।
फेरि यता हाम्रो गोपाल सर पनि भेज होइन?
गोपाल कहिले ननभेज भयो भने
म एकदम मलाई मासु गरेर मेरो भात छाकै जाँदैन हौ। सुभाष बस्नु
ल।
ल भयो।
खाना झिक्नु भएको।